भन न।
ल त।
तँ पढा लेखा मान्छे हो।
हेलो एभ्रिवान, सो आजको दिन चाहिँ मेरो मजाले नै बित्यो होइन, अन्त खुसियाली साथ नै बित्यो, अन्त एकदम म खुसी छु आज होइन। आजको दिन एकदम खुसी लाग्यो मलाई होइन। सानो सानो इच्छाहरू पुरा हुँदैछ। आज पनि त्यस्तै त्यस्तै भयो होइन, धेरै रमाइलो बातचित भयो धेरै साथीहरूसँग। फिजिकली नभेटे नि, मेन्टली नभेटे नि, अब मेन्टली चाहिँ मतलब अब बाई कल, अहिले त फोनको जमाना छ होइन, फोनको जेनेरेसन छ, सिस्टमेटिक जमाना छ, त्यो अनुसार फोन कलमा बात हुँदाखेरि यस्तो रमाइलो बातचितहरू एकअर्कामा साटासाट भयो, रमाइलो पलहरू बित्यो होइन। अन्त त्यसमै म धेरै खुसी छु। र भोलि if by chance भइहाल्यो भने चाहिँ म चाहिँ अब उता भोलिको लागि चाहिँ नाथुलाको लागि तयारी गर्दैछु होइन।
नथुला।
हेरौँ, प्लानिङ छ, तर अब हेरौँ हुन्छ कि हुँदैन अब।
छाङ्गु पोखरी नथुला हो भाइ।
छाङ्गु के के छ भनिदिनुहोस् त।
छङ्गु पोखरी नथुला। म त होइन, तँ जाने हो नि त।
होइन हौ, के के छ भनिदिनुहोस् न।
अनि त्यही त अनि छङ्गु पोखरी नथुला घुमेर आउने होइन भाइ भनेको।
छङ्गु होइन, अन्त बोर्डर होइन।
छङ्गु लेक, नथुला बाबा मन्दिर। नथुला बोर्डर।
म त्यहाँनिर चाहिँ दुई खेप चाहिँ गइसकेको छु होइन। याक्ला त्यहाँनिर चाहिँ एकदम होली प्लेस हो याक्ला छङ्गु, त्यहाँनिर हामी चाहिँ होली प्लेस भनेर चिनिन्छौँ होइन त्यहाँनिर चाहिँ।
मन्जु लेक।
अन्त फेरि पनि अब भोलि चाहिँ मेरो हुनेछ, भोलि गयो भने चाहिँ मेरो तिनपल्ट हुनेछ होइन, भोलिसँग चाहिँ थ्राइस।
इच्छा पुरा हुने भयो।
इच्छा।
इच्छा पुरा। छङ्गु मन्दिरमा।
फेरि पनि अब यो यता चाहिँ यो मैले जुन भन्दैछु छङ्गु नथुला यो जग्गा चाहिँ यस्तो।
आजसम्म छङ्गु अब भोलि जाँदाखेरि चाहिँ कति खेप हुन्छ?
तिन खेप हुन्छ मेरो।
तिन खेप भएको?
यहाँ जग्गा चाहिँ यस्तो जग्गा हो कि अब
कुन कुन साल जानुभयो याद छ भाइ?
म त्यहाँनिर तपाईँको फर्स्ट गएको हो 2012मा। अन्त हजुर?
कुन चाहिँ महिना? कुन चाहिँ महिनामा आउनुभएको थियो?
त्यति बेला यति जाडोकै महिना थियो।
दिनहरू महिनाहरू त याद भएन, डिसेम्बर जस्तो लाग्यो।
डिसेम्बर जस्तै हो।
डिसेम्बरमा।
त्यति बेला परनिर गगहरू बस्नुहुन्थ्यो।
त्यो कहिले भने 2016तिरको कुरा हो। 2016तिरको।
जब हाम्रो निकिता निनी इजरायल जानुभयो नि, त्यति बेला आएको हो म। कुन सालमा जानुभएको?
भनेपछि 2013मा गएको।
2013मा।
14तिर आएको रहेछ।
12मा आएको, 12को डिसेम्बरतिर आएको। 13मा आएको।
12को फेब्रुअरीमा त यहाँको आन्टी बडी गएको। एक साल बादमा आन्टी गएको। 9 महिना बाद चाहिँ सिङ्गापुरबाट तिम्रो राममती आन्टी आएर चाहिँ यहाँ उयो गरेर यताउता गरेर चाहिँ झन् एक साल बादमा गएको हो नि त।
ए, भने फर्स्ट चाहिँ सिङ्गापुर गएको,
सिङ्गापुर जानुभएको थियो नि त त्यति बेला चाहिँ, बुझ्नुभयो? हो त्यस्तो। अनि
त्यहाँपछि अन्त दोस्रोचोटि चाहिँ कहिले आयो भन्दा चाहिँ कुन साल थियो भन्दा 2023 होला होइन?
23 होइन?
2023।
23, 23 हो।
चैत थियो, नेपाली महिना चैत, इङ्ग्लिसमा चाहिँ अब हाम्रो
मै त गएको थिएँ, मै त घुमाउनु। त्यहाँबाट हामी राङ्का गयो, उता उसतिर माङखिम चाहिँ गएन हामी।
माङखिम।
माङखिम हाम्रो राईको।
राई मन्दिरहरू त्यतै रहेछ नि है?
कस्तो राम्रो बनाएको छ।
गुम्बा मोनास्ट्रीहरू गयौँ हो, राई
अनि भोलि अब त कहिले भएन भएन त अनि माङखिमतिर घुम्नु गएर जाँदा पनि भयो त।
भोलि?
पुसैले।
भोलि इफ अब मेरो अप्सन छ धेरै होइन, भोलि चाहिँ अब एनी how अब यत्रो
भोलि चाहिँ उँभो गएर आइज, अनि पर्सि त्यता घुम्नु पुसैले जाउँ न भन्नु।
2 दिन त अब मैले यस्तो आरामदायकै रेस्ट गरिहालेँ होइन, अब भोलि चाहिँ एनी how निक्लिने हो। मेरो मेन डेस्टिनेसन चाहिँ छ भोलिको यता नथुलातिर, तर त्यता बाइचान्स भएन भने यतै वरिपरि सराउन्डिङ्स अब एराउन्ड यता भइहाल्यो तपाईँको राङ्कातिर है, यता छेउछाउ एमजी मार्गहरू।
छाङ्गु। छाङ्गु मन्दिरमा गएर चाहिँ राम्रो पूजा गर्नु ल भाइ।
हजुर, घुम्ने।
आफ्नो स्वास्थ्यको लागि राम्रो पूजा गर्नु, अनि नानीको, आपा आमा सबैको लागि के पूजा राम्रो गर्नु, सुन्नुभयो?
हजुर।
माथि छङ्गु चाहिँ विश्वासी हो। त्यो चाहिँ के हो भने विश्वासी मतलब उयो होइन, अर्को होइन है। त्यहाँ चाहिँ किनभने अब उँभो चाहिँ शिवजी बस्ने जग्गा हो भन्छ नि त माथि चाहिँ। उँभो चाहिँ गुरु रिम्पोछे भन्छ टिबेटनले हो। हामीले भन्छ शिवजी, शिवजी भन्छ होइन, हो त्यो।
यता हुनुहुन्छ हाम्रो बडा है, बडाले मलाई गाइड गर्नुहुँदैछ भोलिको लागि। सो गाइस, भोलि भेटौँ है त, bye bye, good night. Hello, good afternoon people. र अहिले चाहिँ आफ्टरनुन भइसकेको छ हो, लगभग 2 पार भइसकेको छ। र म चाहिँ आजको दिन चाहिँ म उता उँभो छङ्गु याक्लातिर जाने भनेर हिजो अपडेट गरेको थिएँ तपाईँहरूलाई, तर अफसोस त्यता चाहिँ मेरो जानु जुरेन हो। र फिलहाल म चाहिँ अहिले घर आएको छु। सडनली भयो, म चाहिँ घर आउनु पऱ्यो आजको दिनमा चाहिँ, किन भन्दाखेरि चाहिँ अब त्यस्तै हो होइन, धेरै कतिवटा कुरा भन्नु नि मिल्दैन, आफ्नो पर्सनल हुन्छ हो। अन्त अहिले फिलहाल भने चाहिँ म यहाँनिर छु हो। र हाम्रो मित बाउले चाहिँ हाम्रो घरको खिड्कीहरू बनाउनु हुँदैछ, नयाँ घर बनाउनु, नयाँ घरको लागि हो।
लगभग लगभग कम्प्लिट भइसकेको छ घर, नयाँ घर। अन्त यहाँनिर मितोले चाहिँ हाम्रो एकदम धमाधम मस्तसँगले खिर्कीहरू बनाइदिनु हुँदैछ। अन्त त्यही हो गाइस, आज यति नै हो आजको अपडेट चाहिँ। कारण म यस्तो हो कि भनिदिइहाल्छु तपाईँहरूलाई, कन्फ्युजनमा राख्दिनँ ल। आजको दिन चाहिँ यो सोचेको थिएँ कि म चाहिँ घर जान्छु भनेर सोचेको थिएँ होइन। अन्त घर चाहिँ मैले सोचेको थिएँ मेरो याक्लातिर होला मेन घर होइन, उँभो छङ्गु याक्लातिर होला भनेको थिएँ, तर होइन रहेछ। घर जान्छु भनेर सोचेको थिएँ, घर चाहिँ आइपुगेँ, तर यहाँ म फिलहाल बस्दै गरेको घरमै आइपुगेको छु। यो चाहिँ हो मेरो पर्मानेन्ट त भन्नु सक्दिनँ होइन, सायद अब म बस्दै गरेको फिलहालको प्रेजेन्ट एड्रेस चाहिँ यहीँ नै हो, कोपिस फरेस्ट बनबस्ती। सो भेटौँ है त नेक्स्ट एपिसोडमा गाइस, बाई बाई।
यता नहेरी।
यहाँनिर अस्ति ओभरटेक गरेँ कि म यहाँ आएर रोकेँ पुलिसले हो, पछि म भन्छु। म यहाँ जाममा फसेको त्यो जाम आरामले त।
आरामले हिँड न।
त्यो जाम चाहिँ यहाँनिर थियो, यहाँनिर टक्क यहाँनिर फसेको थिएँ म यहाँनिर हो। त्यहाँदेखि चाहिँ यस्तो भयो यहाँ हाम्रो। अब यता उँभो हेर्नुहोस् त, पहिरो जाने डर छ नि। यता अब हेर्नु त, पहिरो जाने डर छ यहाँ होइन, बाइक धस्किहाल्छ कि भनेर मैले चाहिँ पक्रिनु त।
हो। ठिकै छ, चलाइरहेको छ।
अब भए धस्किहाल्छ कि भनेर मलाई चाहिँ डर भयो मनमा होइन। त्यहाँपछि चाहिँ एउटा त गाडी आएकै त छैन, मैले देखिरहेको छु।
कन्टिन्यू भयो।
अँ होइन, उता गाडी आएको छैन, देखिरहेको छु मैले। अन्त मैले यताबाट यता दाहिनेबाट यता बिस्तारै झिकेर लगेँ, अगाडि पुलिसले रोक्यो, किन ओभरटेक गर्यो भनेर यसो फाइन गरिदियो उसले, त्यहाँनिर फोटो खिच्यो, फाइन त बेलुका गऱ्यो होला। त्यस्तो भएको त्यो दिन चाहिँ यहाँनिर। चार्ज हुँदैछ, कति भयो ब्याट्री?
हेर न, हेर्न, म गरिदिन्छु त भनिरहेको छु त।
कति पर्सेन्टेज भयो?
हेर्नुपर्छ। 19।
19? घट्दैछ त अन्त चार्ज नभएर त, अघि 21 थियो।
अब बढ्छ नि त। हो, यत्तिकै हिँड्नु ल।
40 र 50को बिचमा। स्पिड लाग्यो तपाईँलाई साह्रै?
40मा।
स्पिड कहाँ छ हेर्नु त, 40 पनि 50मा छ अहिले।
40मा ठिकै छ।
हेल्दी देख्दैछ त, मोटो मोटो है हाम्रो।
ह्यान्डसम मान्छेहरूलाई त्यसै नै उयो गरिहाल्छ।
हेल्दी देख्दैछ।
अब अगाडिको ल। आरामले हिँड न।
आरामै हिँडिरहेको छु त, मलाई इजी छ। For me it is easy.
किन भन त, हाम्रो त त्यो स्पिड लाग्छ नि त। हामी नि यो समयमा त त्यस्तै थियौँ नि।
Yes, you are right, you are right.
त्यही भएर यत्तिकै हिँड, ठ्याक्कै 40मा हिँड, भइगयो त, आरामले हिँड।
त्यो तपाईँले जुन शब्द भन्यो नि त्यो बुझेँ मैले, त्यो सेन्टेन्स भन्यो नि तपाईँले, बुझेँ मैले त्यो जुन शब्द भन्यो त्यो बुझेँ मैले शब्द। किनकि बुढो हुँदै गएपछि स्पिड घट्छ।
स्पिड घट्छ, एज वाइज हो नि त त्यो त। त्यसलाई चाहिँ भन्छ एज फ्याक्टर।
जस्तो कि अब सानोमा नानीहरूले छेउको मजाले देख्छ, टाढोको देख्दैन।
टाढोको देख्दैन।
ठुलो हुँदै गएपछि टाढोको देख्छ, छेउको देख्दैन।
छेउको देख्दैन, हौ त्यस्तै हो।
हौ त्यो स्टेटस म चाहिँ अहिले टाढोको देख्छु, छेउको देख्दिनँ, हो कि न?
तिमीहरूको चाहिँ के हुन्छ, यो गाडीलाई क्रस गर्ने टार्गेट हुन्छ। हाम्रो चाहिँ के हुन्छ त्यसको होइन, होइन, सुन न।
होइन, मेरो त्यो टार्गेट Yes.
हाम्रो चाहिँ के हुन्छ, सपोज तिमीले यो गाडी ओभरटेक गर्यो, तिमीले त्यसलाई ओभरटेक गर्ने टार्गेटमा हिँड्छौ।
हजुर। हजुर।
हामी चाहिँ कस्तो टार्गेटमा हुन्छौँ, यसको पछि पछि जाने टार्गेटमा हुन्छ।
मेरो पनि चेन्ज भएको छ। जस्तै अस्तितिर त्यही हो, अब मेरो चाहिँ यस्तो भयो, ओभरटेक गर्ने, फेरि बादमा होइन ओभरटेक नगरी हिँड्ने ठिक हो, फेरि ओभरटेक गर्नुपर्छ, ढिलो पुग्ने रहेछ भन्ने भयो। फेरि होइन, ओभरटेक गर्नु हुँदैन, होइन, हेरेर ओभरटेक गर्दा हुन्छ। अब अहिले फेरि यस्तो होइन, पछि पछि हिँड्नुपर्छ भन्ने हुन्छ क्या अब।
त्यही त।
मतलब एउटा कोही न कोही चाहिँ अब हाम्रो अगाडि चाहिँ चाहिन्छ नि। Yes or no? हाम्रो अगाडि चाहिँ एकजना हुनैपर्छ, कोही न कोही बाटो देखाउने, चिनाउने।
हुनैपर्छ नि।
हजुर। हामीले चाहिँ उनीहरूलाई फलो गर्नैपर्छ, उनीहरूलाई उछिनेर जानु नि त भएन।
भएन।
फेरि आफै उयो हुन्छ। तानो थियो क्या घटनाघाट है।
त्यही त भनेको त।
Yes, yes, yes. भयो, अब म बेसी बोल्दिनँ ल।
बोल न बोल, बात मार्दै हिँड।
फेरि यो वेगनरहरू, अहिलेको नयाँ वेगनरहरू मलाई मनै पर्दैन।
यही ठिक छ।
लुक्स हेर्नु न, लुक्स। त्यसको र यसको लुक्स हेर्नु न। लुक्स पनि फिचर्स त्यसकोमा राम्रो, त्यसकोमा अलिक नयाँ नयाँ फिचर्सहरू दिएको छ, अब नयाँ नयाँ खालको सिस्टमहरू छ यसमा भन्दा। तर लुक्स हेर्दा यो ठिक छ। अन्त
वेगनरको चाहिँ यो वेगनरको चाहिँ पछाडिको लुक्स राम्रो छ है।
अन्त अब लुक्स हेर्दामा राम्रो छ, फिचर्स त्यसमा राम्रो छ, तर फेरि पावरहरू यसमा छ त्यसमा भन्दा बेसी।
हो र?
पावर यसमा छ। राम्रो यो कुद्छ त्योभन्दा, कम्ती यो बिग्रिन्छ त्योभन्दा।
हो र? भनेपछि यो गाडी बिक्री नगरौँ?
हाँ?
यो गाडी बिक्री नगरौँ?
तपाईँको इच्छा हो, यो गरेर अरू किन्दा नि भयो। फेरि मैले भनेको चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफू राम्रो हुन्छ। त्यसको जग्गामा त्यही राम्रो छ, यसको जग्गामा यही राम्रो छ।
मलाई त चलाउनु त यही वेगनर ठिक लाग्छ।
जति सक्दो नयाँ, जति नयाँ किन्यो त्यति उयो हो नि, अब राम्रो हो नि। जति नयाँ सिस्टमको, नयाँ टेक्नोलोजीको किन्यो त्यति राम्रो नि। मान्छेहरूले फेरि त्यो भनाइ सोचाइ मात्रै हो, सेन्सर बेसी छ, बिग्रिन्छ। सेन्सर त्यस्तै त हाम्रोमा त सेन्स छ, सेन्स अर्गनहरू हामी सेन्स गर्छौँ। त्यही प्रकारले त गाडी पनि बनाउँदैछ त अहिले। गाडीले पनि सेन्स गरेको, जस्तो कि अब गाडीलाई पनि अब बुझ्यो तपाईँले, एज ह्युमन बिङ रोबोटहरू जस्तो क्या, गाडीलाई पनि त्यस्तै सेन्स गरेरै चल्ने, अटोमेटिकहरू बनायो, सेन्स गरेरै कुद्ने आफै, हौ त्यस्तो हो क्या।
हो त।
टेक्नोलोजी अनुसार चल्छ नि त। दुनियाँ भुला के। पनि हेर्नु न, मेरो घरमा बस्दाखेरि एकदमै यहाँ कस्तो गुलाब छ है। नि? घरमा बस्दाखेरि कस्तो अब त्यो अनुहार अहिले हेर्नु न, कस्तो चमकाएको छ, चमक। यहाँ प्ले गर्नु सक्छ नि साँच्चै हामीले यहाँ।
भयो होला, भिडियो बेसी भयो।
ओके।
भिडियो गरेको हेर्ने? किन भिडियो गरेर हाल्नु पऱ्यो?
यो बन्द गरिदिउँ?
लुकेको हेर न अन्त फेरि। यता हेर्नु। Star boy.
अस्ति अब तक्दा गएको रहेछ कि रामकुमार?
को?
भाइ हो। त्यहाँ तक्दा छेउमा रहेछ कि गेस्टहरू बसेको। घर फर्को, ए मम्मी, ससुराली जाउँ कि नजाउँ भन्छ कि छु भन्छ। जाऊ न अन्त भन्छ, जा भन्यो सबिनाले हो। के गर्नु जानु भन्छ।
गइदिनु छ नि गान्तोक गएर। 51 नम्बर। जेरक्सै चाहिन्छ होला साथी। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
र हाम्रो बन्दै गरेको घर चाहिँ यहीँ ऊ परको हो है। हेर्नुहोस् यहाँनिर है, यहाँ बन्दैछ। खिर्की यताको एक वान साइडको भइसकेको छ, दरवाजा भइसकेको छ। यो चाहिँ किन लगाएको भन्नुहुन्छ होला तपाईँहरूले है, सङ पारेको होइन भन्नुहुन्छ होला, सङ चाहिँ पारेको होइन गाइस हो। यहाँनिर के भइरहेको छ भने चाहिँ यहाँनिर पुरा नेक पेन भइरहेको छ नि त मलाई कि अनकम्फर्टेबल पाराले सुताइ भयो होला हो मेरो सायद हिजो बेड टाइममा रेस्ट टाइम गर्दाखेरि चाहिँ अनकम्फर्टेबल भयो होला। त्यो लागि किनभने हिजो राति चाहिँ म गाडीमा सुतेको हो नि त हो। हेर्नुहोस्, यो चाहिँ हाम्रो कोपिस फरेस्ट वन बस्ती, यहाँ बन्दै गर्छु मेरो नयाँ घर भनौँ न, अब हाम्रो नयाँ घर यहाँनिर यत्तिको भइसकेको छ। अझै यसलाई सजाउनु बाँकी नै छ, यत्तिको चाहिँ भइसकेको छ है। सो यति भन्दै चाहिँ म यहीँनिर एन्ड गर्नु चाहन्छु है त guys. So bye bye, see you soon in another video. Damn. भने चाहिँ क्रिकेट खेल्न आइपुग्यो यहाँनिर। हाम्रो मितको चाहिँ यहाँ हाम्रो मित, मेरो मितको चाहिँ फेभरेट है क्रिकेट चाहिँ है मित, मितको चाहिँ फेभरेट गेम है।
फेभरेट हो अब क्रिकेट चाहिँ अब।
यहाँ मितको चाहिँ फेभरेट क्रिकेट हो।
हाम्रो इडेन गार्डन देखाइदिइहाल।
स्मल मिनी ब्युटिफुल अम्पायर यहाँनिर है।
यहाँ सन्डे हाम्रो वान डे छ भन्दै 12 केजी ब्रोइलर र 8 केजीको।
साँच्चीकै?
एन्ट्री फी
ल ल ल ल त बोलाउनु पऱ्यो यहाँ।
हाम्रो यो मिनी इडेन गार्डनमा चाहिँ आइतबारको वान डे क्रिकेट होइन, जित्नेलाई 12 केजी ब्रोइलर अनि हार्नेलाई त्यही
यो क्याच, 100 क्याच आउट।
8 केजी छ। इन्ट्री फिस मात्र 800 रुपियाँ। तपाईँहरू पनि खेल्नु चाहन्छ भनेदेखिलाई चाहिँ तपाईँहरू टिम लिएर आउनुहोस्।
कतिवटा कमाउनु भइसकेको छ?
चारवटा भइसकेको छ।
चारवटा कमाउनु भइसकेको छ। ल यहाँनिर फिल्डिङहरू यसरी खटिरहेको छ। ल यहाँनिर म चाहिँ ब्याटिङको टिममा परिसकेको छु र यहाँनिर चाहिँ अब खेला एकदमै कन्टिन्यू चालु भइरहेको छ र अब म चाहिँ यहाँ ब्याटिङतर्फ जानु लागिरहेको छु। भरे आइहाल्छ अपडेट।
हाम्रो यो स्टेडियममा तपाईँहरूको स्वागत छ, आउनुहोस्। यहाँ म्याच हुनेवाला छ सन्डे, आउनुहोला।
यसो मनोरञ्जन बेलुका बेलुका यसो प्र्याक्टिस पनि हेर्नु आउनु सक्नुहुन्छ है।
वाइड।
48। ल अब चाहिँ म गेम प्लेमा यसो होइन त, हाम्रो यहाँ विनेश दा। यस।
यस ब्रो, कता आयो तिमी?
यसो आज क्रिकेट।
ए बलिङ।
हाम्रो यहाँनिर चाहिँ ग्राउन्ड सानो भएको कारणले चाहिँ दुक्कीहरू पनि चल्छ है गाइस। दुक्की, चौका, छक्का।
बल चाहिँ कति भयो? लास्ट बल।
हेलिकप्टर, हेलिकप्टर सट कता हान्यौ? यसरी भिडियो सुट गर्दैछु यो पोजिसनमा है यहाँनिर।
7 ओभर रनिङ हो अब। 55। 55। कति अरे? 55।
स्टार्ट। हान।
दुक्की, दुक्की, दुक्की हान्यो यसले बल्ल बल्ल थर्ड एटेम्पमा दुक्की हान्यो। भयो, अब यसो गर्दिनँ, यसो सुट गर्दिनँ म अब।
57 भएको छ है, 57। माथि हो, हटाइ हटाइ हेर्नु त।
हाम्रो चाहिँ गाइस बल हराएको अवस्था र यहाँ बल खोजिरहेको छ यहाँनिर है, हाम्रो प्लेयरहरूले, फिल्डिङहरूले बल खोजिरहेको छ। बल हराएको अवस्था, बल खोज्ने क्रममा जारी यहाँ फिल्डिङ प्लेयर्सहरू।
नसक्ने रहेछ हौ।
ये हाम्रो सुन्दर कुमाई।
यो त केही न केही खाइरहेको छ यसले।
कोपिस।
ओए चौका चौका चौका, स्टम्पमा लागेको नि त, चौका।
अहिले भने चाहिँ अब क्रिकेट खेलिसकेर घरतर्फ जाँदैछौँ नि। उपासना वेट गरेको छ हामीलाई नानी। र इभिनिङ कस्तो छ इभिनिङ भ्यू। क्रिकेट चाहिँ कन्टिन्यू छ है, यहाँ देख्न सक्नुहुन्छ, कन्टिन्यू खेलिरहेको छ। म चाहिँ घरमा मलाई अलिकति दा आउनु, म चाहिँ अलिकति दालाई भेट्न जाँदैछु गाइस। आजको इभिनिङ अपडेट ल। So bye bye, see you in next episode.
ढिलो त आउनु त हुँदैन नि त।
हाम्रो दा चाहिँ यहाँ
आम्मा, रफ एन्ड टफ दादा हौ,
मलाई सम्झेर आइपुग्नु भएछ घरैसम्म, हामीलाई सम्झेर यसो भेटघाट गर्नु, खुसीको पल गाइस।
रफ एन्ड टफ दादा हौ।
Hello hello hello.
आम्मा हो, त्यो खाएको को
यहाँ चाहिँ हाम्रो दादाको गाडी गरङ्गु टु नेपाल डेली सर्भिस, एक दिन मिस हुँदैन है त।
हो नि हौ।
म चाहिँ क्रिकेट खेलेर नै आइसकेको छु हो।
दुई भयो नि क्रिकेट खेलाएको।
अब दादा पनि अब मसँग भेटघाट भयो, रमाइलो
मैले कलर लगाएकोले कस्तो देखेँ अरे भन न।
भयो हो। अन्त अब दादा पनि निक्लिन आँट्नु भएको छ यहाँबाट। यसो
म होइन, मैले कलर लगाएर कस्तो देखेँ अस्ति भन्नु।
कलर लगाएर चाहिँ एकदम मुस्लिम लुक्समा आइसकेको छ हाम्रो दाजु हो। मैले अस्ति चेन्ज गर्नु भनेको, अब दाले राम्रै छ ठिकै छ भन्नुहुन्छ हो।
पर्मिलालाई भेट्दैन है, पर्मिलालाई भेट्दैन। घरबाट।
होइन, म त्यहाँ ल्याउनु जाऊ भनिदिन्छु नि ल।
ल त्यहाँ अलिकति हालिदिनु न अर्को प्लास्टिकमा, त्यही अलिकति प्लास्टिक अर्को प्लास्टिकमा हालिदिनु न।
सो दादा अब
ओ सिँढी त मैले लानु पर्ने रहेछ त हौ।
कहिले भेट्नु अब? लानु न अन्त।
आप्पालाई भन्दै ल।
ल हुन्छ, राम्रो छ नि त्यो, हाम्रोभन्दा राम्रो छ सिँढी।
सिँढी छैन, 1500 लाग्छ अरे बनाउनु त।
अँ।
अलिअलि आउँदाखेरि दबाई खाएर। माया।